नमस्कार अनि हार्दिक स्वागत अनि अभिवादन गर्न चाहन्छु। सुन्दै हुनुहुन्छ Nepali online radio, radio Shubham, radio Salam Namaste अनि रेडियो इन्द्रावती एकैसाथ सुन्दै हुनुहुन्छ। शुभम ब्रोडकास्टिङ मिडिया ग्रुपको प्रस्तुतिमा कार्यक्रम फरक पहिचान सुरु भइसकेको छ। नेपाल र नेपाल बाहिरका विभिन्न रेडियो स्टेसन, काठमाडौँको लागि हरपुल FM 90.9 megahertz, त्यस्तै गरेर बाहिरको लागि विभिन्न एफएम स्टुडियोबाट एकैसाथ हामीलाई सुन्दै हुनुहुन्छ। कार्यक्रम फरक पहिचानमा आज हामी यस्तो कलाकारसँग छौँ जुन कलाकारको विषयमा मैले भन्नु नपर्ला, सायदै विभिन्न युट्युब च्यानलहरूमा तपाईँले उहाँका गीत सङ्गीतहरू हेर्नु भएको छ होला अनि विभिन्न रेडियोहरूमा पनि सुन्नु भएको छ होला। तैपनि हामीले कार्यक्रममा विभिन्न सेलिब्रेटीहरूलाई निम्त्याउने गर्छौँ। आज पनि हामीसँग यतिखेर बिनिता राईजी हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु र प्राविधिक पाटोबाट खिलराज तामाङ, रबिन कार्कीले मलाई सहयोग गर्दै हुनुहुन्छ। बिनिताजी, यहाँलाई स्वागत छ।
हुन्छ, नमस्ते। अनि सम्पूर्ण अनलाइन एफएम सुनेर बसिरहनु हुने सम्पूर्ण श्रोताहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट नमस्कार भन्न चाहन्छु।
भर्खरै एल्बम बिधि रिलिज गर्नुभयो होइन त?
हजुर। हजुर। हजुर।
के हो यसको अर्थ बिधि?
बिधि भनेको चाहिँ यो चाहिँ दुईजना मिलेर बनाएको, के अरे डिबी तामाङ र मेरो हो। मेरो बिनिता हो, उहाँको पनि धनबहादुर तामाङ हो। त्यही भएर दुईजनाको संयुक्तमा भएर चाहिँ बिधि राखेको खासमा चाहिँ एल्बम।
भनेपछि तपाईँको नामबाट बी, उहाँको नामबाट धी, भनेपछि दुइटाको नामबाट मिलाएर एल्बमको नाम बिधि राख्यो।
हजुर। हजुर। हजुर हजुर।
मैले त यस्तो सोचेको थिएँ कि बिधि भनेपछि कुनै एउटा तरिका हुन्छ नि त, कुनै एउटा तरिकालाई पनि एउटा बिधि भनिन्छ नि त।
हजुर, त्यो पनि हुन्छ, त्यसलाई पनि फाल्टै तरिकाले नै राख्न मिल्छ, तर उहाँको र मेरो चाहिँ संयुक्त भएको कारणले गर्दाखेरि चाहिँ त्यसरी राखेको मैले चाहिँ।
बिधि एल्बम नाम राखियो।
हजुर हजुर।
के छ बिधि एल्बममा विशेष?
विशेष के छ भन्दाखेरि गीतहरू छ, अब आधुनिक गीतहरू पनि छ, पप गीतहरू पनि छ, त्यसमा लोक पनि मिक्स छ है।
कतिवटा गीतहरू समावेश गर्नुभएको छ?
यसमा 6वटा छ।
भनेपछि बिधि एल्बममा 6वटा गीतहरू छन्, जुन गीतमा लोक प्याटर्न, पप, आधुनिक सबै किसिमका गीतहरू सुन्न सकिन्छ।
हजुर। सबै किसिमको छ। हजुर हजुर।
एल्बमको विषयमा म फेरि पनि कुराकानी जोड्नेछु।
हजुर।
बिनिताजीलाई म सुरुको अलिकति फ्ल्यासब्याकमा जान चाहेँ।
हजुर।
के छ, जन्म कहाँ भयो?
मेरो उदयपुर।
उदयपुर।
हजुर।
घर उदयपुर पर्यो।
हजुर।
कुन ठाउँ?
ताम्लिछा गाविस पर्छ।
हजुर। घरमा को को हुनुहुन्छ?
घरमा मम्मी, बाबा, दिदी, बहिनीहरू, भाइहरू छौँ, टन्नै छौँ हामी।
ए, कतिजनाको परिवार?
हामी 7जना।
7जनाको परिवार।
हजुर।
भनेपछि तपाईँ कुनमा पर्नुभयो?
मभन्दा मुनि एकजना बहिनी छ, म अनि सेकेन्ड लास्ट।
भनेपछि त्योभन्दा माथि दिदीहरू दिदी हुनुहुन्छ।
दिदीहरू हुनुहुन्छ। हजुर।
अनि बुवा आमा त्यहाँ, अनि अध्ययन कहाँसम्म पुऱ्याउनु भयो?
अध्ययन मैले पिके क्याम्पसमा ब्याचलर थर्ड इयर रनिङ होइन, अनि मेजर सब्जेक्ट म्युजिकै राखेर पढ्दैछु भनौँ न, पढिरहेको छु।
हजुर। अनि बालकाल स्कुल कता पढ्नु? उतै उदयपुरै पढ्नुभयो कि?
स्कुल त उदयपुरमै, हजुर उदयपुरमै हो।
अनि कतिसम्म उदयपुरमा पढ्नुभयो?
उदयपुरमा त अब 10 क्लाससम्म हो, यता अनि एसएलसीबाट 11 12बाट त यतै हो।
भनेपछि 10 क्लाससम्म तपाईँ उदयपुरै पढ्नुभयो।
हजुर, यहाँ उदयपुरै हो।
जब एसएलसी दिनुभयो त्यसपछि तपाईँको यात्रा काठमाडौँतिर लम्कियो होइन त?
हजुर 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 हजुर।
काठमाडौँको बसाइ कस्तो रह्यो एसएलसी दिए पछाडि?
काठमाडौँको बसाइ दुःख पनि छ, सुख पनि छ, खुसी पनि छ, पीडा पनि छ भन्नु पऱ्यो है। काठमाडौँको ठाउँमा बस्नलाई गाह्रो नै छ है, हामी जस्तो स्टुडेन्ट मान्छे है।
हजुर। केटी मान्छे।
अनि त्यही भएको कारणले गर्दा दाईहरू पनि हुनुहुन्छ, हाम्रो घर पनि यतै हो। अहिले चाहिँ सजिलै छ, त्यो बेलामा चाहिँ अलिकति अब जग्गा चाहिँ थियो, घर बनाएको थिएन।
हजुर।
अहिले चाहिँ घर छ, अब दाजुहरूको घरमा, माइती राजाहरूको घरमा बसिरहेको छ होइन। अहिले चाहिँ ठिकै छ,
भनेपछि अहिलेको परिस्थितिमा सजिलै छ, त्यतिखेरको अवस्थामा चाहिँ अलिक गाह्रो गाह्रै थियो।
सजिलै छ भनौँ न। अब गाह्रै थियो, अब स्टुडेन्ट लाइफमा गाह्रै हो नि, अब जसलाई पनि त्यस्तै हो।
हजुर। अनि के छ, बालकालदेखि नै केही गीत सङ्गीतमा रुचि थियो? अहिले गायिका बन्नु भएको छ?
एकदमै म स्कुल लेभलदेखि नै प्रोग्रामहरू, अभिभावक दिवसहरू हुँदाखेरि मैले गीतहरू गाउँथेँ, डान्स पनि गर्थेँ।
हजुर। के छ अनि घर परिवार 7जनाको परिवार, गायिका तपाईँ मात्रै हुनुहुन्छ कि तपाईँको परिवारमा अरू पनि कोही हुनुहुन्छ?
हजुर। अरू मेरो परिवारमा अरू त छैन, मेरो खास बिएन पल दाई हुनुहुन्छ। उहाँ चाहिँ सङ्गीतलाई एकदम माया गर्नुहुन्छ। उहाँको के अरे उहाँले सपना पुरा गर्न नसके पनि तिमीलाई मैले एसएलसी पास गराएपछि तिमीलाई सङ्गीत लाइन पढाउँछु भनेर भन्नुभएको थियो। अनि मेरो स्वर पनि एकदमै मन पराउनु हुने होइन, गाउँतिर पनि अब गीतहरू गाउँदा, स्कुलतिर गाउँदाखेरि अनि दाइले पनि स्वर राम्रो छ, पछि तँलाई के अरे यो के अरे म्युजिक क्षेत्रमै पढाउँछु भनेर भन्नुभएको थियो। अनि अहिले उहाँको सपनालाई पनि मैले पुरा गर्न चाहँदैछु र पुरा गर्छु भन्ने एउटा ठुलो आशा छ।
दाई, तपाईँको ठुलो दाई?
बिएन माइला दाइ हो उहाँ चाहिँ।
माइला दाई, हजुर।
उहाँले चाहिँ सङ्गीतलाई एकदमै माया गर्नुहुन्छ, बिएन पल।
के नाम भन्नुभयो? बिएन पल।
हजुर।
भनेपछि उहाँले आफ्नो सपना पुरा गर्न सक्नु भएन, त्यो सपनाको बाटोमा आफ्नो बहिनीलाई डोराउनु भयो, होइन त?
हजुर हजुर, एकदमै उहाँले सपोर्ट र सहयोग एकदमै गर्दै हुनुहुन्छ उहाँले।
घर परिवारबाट के छ सपोर्ट हजुरलाई, सहयोग के छ?
हरेक कुरामा सहयोग छ नि, अब आर्थिकदेखि लिएर होइन हरेक कुराहरूमा अब सपोर्ट गरिराख्नु भएको छ। अनि सङ्गीत क्षेत्रमा पनि अब सङ्गीतमा यो क्षेत्रमा पनि सपोर्ट सहयोग गरिराख्नु भएको छ भनेर भन्छु म चाहिँ।
हजुर, यो हजुरको बिधि एल्बम फर्स्ट कि सेकेन्ड के हो?
यो त थर्ड होला सायद, सेकेन्ड होला यो।
थर्ड। पहिलो र दोस्रो एल्बम के थियो?
पहिलो चाहिँ मेरो पारख थियो।
पारख।
पारख।
हजुर, अनि दोस्रो?
दोस्रो अब धेरै निकालिसक्यो, यो बिधि भयो है, दोस्रो बिधि भयो।
हजुर हजुर हजुर
अनि त्यसपछि पछि पहिचानको आवाज भयो।
हजुर।
अनि त्यसपछि यो हाम्रो राई भाषाको है लाबोला भन्ने छ, लाबोला।
ला ला बोला, यसको अर्थ के हो?
यो चाहिँ एउटा चिठी भनौँ न, लाबोला खानालाई रोनाइडो भनेको चिठी चाहिँ तिमीलाई पठाउँदा भनेर एउटा शब्दै छ त्यो राई भाषामा, मलाई उच्चारण गर्नु अलिक आउँदैन है, तर पनि मैले गीत गाएको छु त्यो एल्बममा पनि।
हजुर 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 हजुर। भनेपछि जुन पारख नाम एल्बम छ, त्यो एल्बममा कस्ता गीतहरू समावेश गर्नुभएको थियो?
हजुर, त्यसमा पनि यस्तै लोकपपहरू आधुनिकहरू नै छ प्राय प्राय यस्तै यस्तै।
कुन कम्पनीबाट बजार व्यवस्थापन गर्नुभयो त्यतिखेर?
यो कम्पनी चाहिँ त्यतिखेर फुर्सद.com थियो।
फुर्सद.com।
हजुर।
अनि दोस्रो एल्बम बिधि?
दोस्रो एल्बम बिधि त अहिले युट्युब च्यानलतिर हालेछ, त्यति हो।
ए भनेपछि कुनै कम्पनीको माध्यमबाट छैन, सिधै युट्युबमा अपलोड गर्नुभयो।
हजुर, हजुर।
पहिचानको आवाज
पहिचानको आवाज पनि त्यस्तै यो ऊबाटै युट्युबबाटै नै हो।
भनेपछि सिधै युट्युबमा राख्नुभयो, कुनै कम्पनी माध्यमबाट गएन।
युट्युबमै छ। हजुर।
युट्युबमा आफ्नै नामको युट्युब च्यानलमा राख्नुभयो कि कुनै?
यो चाहिँ यस्तो संस्थाको एल्बम पनि हो, त्यहाँनिर चाहिँ मैले पनि अब गाउनु पाएको छु। उहाँहरूले नै अब कसरी राख्नु भएको छ है, मेरो नाममा चाहिँ छैन, पहिचानको आवाज भनेर हाल्नु भएको छ, उहाँहरूको संस्थाको नाममा राख्नु भएको छ होला जस्तो लाग्यो।
हो, भनेपछि पहिचानको आवाज नामक एल्बम चाहिँ नि कुनै संस्थाको गीत हो, तपाईँको आफ्नो व्यक्तिगत होइन?
हजुर, यो मेरो व्यक्तिगत होइन यो चाहिँ।
कुनै संस्थाको लगानीमा तपाईँले एउटा गीत गाइदिनु भयो, स्वर राख्नुभयो।
त्यो पनि हो। अनि त्यसपछि तल लाबोला भन्ने पनि यो चाहिँ हाम्रो उदयपुर चामलिङ समाजको के अरे संस्थाकै हो यो पनि।
ए भनेपछि दुईवटा गीत संस्थाको हिसाबमा तपाईँले गाउनुभयो।
हजुर हजुर।
पारिश्रमिक कति लिनुभयो?
पारिश्रमिक त अब त्यस्तै होइन, आफ्नो गाउँठाउँलाई सहयोग गर्नुपर्छ है, त्यस्तोमा खासै अब आफूले पनि के अरे चासो राख्नु हुँदैन, किनभने आफ्नो गाउँठाउँलाई माया गरेर त्यो ठाउँमा हुर्किएर जन्मेर हामी यत्रो ठुलो भयौँ, यो ठाउँमा पुग्यौँ, हामीले पनि हाम्रो ठाउँलाई सहयोग गर्नुपर्छ भन्ने एउटा सहयोगी भावनाले मैले चाहिँ गाइदिएँ यो चाहिँ।
हजुर, एउटा स्वच्छ छवि भएको नागरिकको हिसाबले सहयोग गर्नुभयो होइन त संस्थालाई।
हजुर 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 हजुर।
के छ गीत गायन क्षेत्रमा लाग्नु भएको छ, कस्तो छ गीत गाएर बाँच्न, कस्तो छ काठमाडौँमा?
गाह्रै छ गीत गाएर बाँच्नलाई त अहिले गाह्रो नै छ है, प्रायः प्रायः अब सिडीहरू किन्ने जमाना पनि गइसक्यो अहिले त है।
गाह्रो नै छ है। हजुर हजुर हजुर। अनि एउटा एल्बम निकाल्दाखेरि लगभग खर्च कति लाग्छ?
एउटा एल्बम निकाल्दाखेरि खर्च अब त्यस्तै अब कम्पोजिसन गर्ने अब शब्दकारहरूले चाहिँ होइन हामीलाई सपोर्ट गर्न सक्यो भने त्यति धेरै म्याक्सिमम् माथि जाँदैन, 1 लाखभन्दा माथि चाहिँ जाँदैन, जे होस् त्योभन्दा मुनिमै सकिन्छ।
एउटा एल्बममा त लगभग छ सातवटा गीत हुन्छ होइन?
हजुर हुन्छ त।
अनि छ सातवटा गीतै 1 लाखले सकिन्छ त?
मैले चाहिँ त्यो भित्रमा चाहिँ सकाएको छु जे होस्, किनभने अडियो मात्रै, भिडियो गऱ्यो भने त कति सक्छ सक्छ नि।
अडियो मात्रै? हजुर हजुर हजुर।
हजुर
अनि लगभग छ सातवटा गीत एउटा एल्बमलाई 1 लाख रुपियाँको लगानी भनौँ न, के छ फिडब्याक म्युजिकबाट?
हजुर हजुर हजुर। खासै फिडब्याक के छ र भनौँ है, अब लगानी गरिन्छ पछि एउटा नाम हो होइन, श्रोताहरूको माया ममता पाइन्छ, त्यही त हो नि सबैभन्दा ठुलो आशा हामीमा।
हजुर, भनेपछि हजुर, एउटा सेटिस्फाइड र त्यसपछि माया, त्यही माया।
हजुर एकदमै। हजुर।
काठमाडौँमा मायाले बाँच्न सकिन्छ त?
त्यो त मुस्किलै छ भन्ने हो नि होइन, सबै कुराबाट माया पाउनुपर्छ होइन, अब यो आर्थिक पक्षबाट पनि, अनि यो गीत सङ्गीत क्षेत्रबाट पनि, अनि हाम्रो यो राजनीति पार्टीहरू पनि कति अब अहिले भइरहेको छ होइन, गन्दागलै भइरहेको छ।
हजुर।
अब कुनैबाट पनि त्यति राम्रो हाम्रो देश नेपालमा अब राम्रो खासै भन्दाखेरि चाहिँ त्यस्तो राम्रो छैन अहिले है, त्यही भएर मुस्किलै छ भन्नु पऱ्यो अहिले त जिउनलाई त यो क्षेत्रबाट त।
कतिवटा गीतको भिडियो गर्नुभयो?
मैले यो गीतको भन्दा 3-4 वटाको गरिसकेँ होला।
गोर्खालीको छोरी अनि चोली राम्रो, अनि त्यसपछि यो सेलो भन्ने छ गीतको शब्दै बिर्से, आङ्गे र पाङदिन लाउँदा त यस्तो के होला सोह्र सिँगारमा छ, अनि एउटा चाहिँ चोली राम्रो।
हजुर, भिडियो गर्नुभयो होइन?
हजुर।
अहिलेको समय सापेक्ष अनुसार भर्खरकै हुनुहुन्छ युवा, राम्री पनि हुनुहुन्छ।
हजुर।
मोडल अरूलाई राख्नुभयो कि आफै गर्नुभयो?
हजुरको हेराइ राम्रो है। अब मोडल त मैले गरेको छैन, यहाँ अरूलाई नै राखेको छु भनौँ न।
अरूलाई मोडल राखेर हजुरले गर्नुभयो।
हजुर हजुर।
युट्युबबाट पैसा टन्नै कमाइ हुन्छ भन्छन् नि।
अब भन्छन् खै आजसम्म युट्युबबाट पैसा पाएको अब थाहा छैन हामीलाई है।
कम्पनीसँग तपाईँको राम्रो डिल नभए हो कि?
होला होला, हुनसक्छ। मलाई अब त्यस्तोतिर खासै अब युट्युबमा हालेको छ त भन्छ है, अब कहिले पैसा आउँछ कहिले जान्छ त्यो त थाहै छैन है।
अनि गोर्खालीको छोरी नामक गीत कुन युट्युबबाट राख्नु भएको छ थाहा छ?
त्यो युट्युबबाट त युट्युबबाटै राख्नु भएको छ है यहाँ चाहिँ।
आधुनिक गीतहरू प्रायः जसो अहिले बढी सङ्ग्स नेपाल हाइलाइट्सबाट राखिने अहिले ट्रेन्ड एउटा चलेको छ होइन?
हजुर हजुर हजुर
प्रायः जसो नयाँ कम्पनीहरूलाई सब्सक्राइब थोरै हुन्छ, अलिकति भ्युवर्स कम आउँछ भनेर पनि म्युजिक नेपाल होइन, हाइलाइट्स त्यस्तै गरेर सङ्ग्स नेपाललाई दिने बढी चलन छ।
हजुर हजुर हजुर।
गीत कहाँबाट हाल्नुभयो?
त्यो चाहिँ अब युट्युबबाट नै हाल्नुभएको हो खासमा। यो हाम्रो दुईजना संयुक्तकोबाट गरेको हाम्रो त्यो दिविता तामाङ दाई हुनुहुन्छ नि, उहाँले नै उहाँको नामबाट हाल्नुभएको, उहाँको शब्द सङ्गीत हो, त्यही भएर उहाँले हाल्नुभएको छ, युट्युबमै हाल्नुभएको छ। के संस्थाबाट हाल्नुभयो त्यो पनि थाहा छैन।
डिबी के भन्नुभयो?
तामाङ।
डिबी तामाङ।
हजुर।
डिबी तामाङ उहाँको घर चाहिँ
उहाँको घर त अहिले बौद्ध हो।
बौद्ध।
हजुर।
भनेपछि युट्युब च्यानलको नाम थाहा भएन। स्टेज प्रोग्राम कति गर्नुहुन्छ?
स्टेज प्रोग्राम त मैले धेरै गरिसकेँ होइन, विदेश मात्रै गएको छैन, नेपालमा त अब प्रायः प्रायः चल्ता हुन्छ।
नेपालमा नि स्टेज प्रोग्राममा त टन्नै पैसा आउँछ भन्छ नि।
अब भन्छन् त्यस्तै त हो नि। अब टन्नै त पाउन सकिँदैन होइन, यसो खर्च पकेट खर्च पाउँछ, अब त्यति धेरै त अब पाउँदैन होइन।
अब अहिले त हो। अनि यहाँ त नेपालमा त कुनै कुनै कलाकारहरूले त 30,000, 40,000, 50,000सम्म लिन्छन् रे भन्ने कुरा छ त।
अब पाउँछन् उहाँहरूलाई, अब उहाँहरूको अब अलिकति गीत पनि निकै अब माथि नै आइसकेको पनि छ, धेरैले श्रोताले चिनेको पनि छ, थोरैमा नहिँड्ने पनि छन्, कसैले सपोर्टको हैसियतले पनि नजानेहरू पनि छन् होइन। हामी चाहिँ अलिकति सहयोगी भावनाले गएको कारणले गर्दाखेरि चाहिँ अब यस्तो धेरै हाम्रो के अरे रेट चाहिँ यति त्यति भनेर हामी कहिले पनि जाँदैनौँ।
भनेपछि कम्प्रोमाइजमा तपाईँले स्टेज प्रोग्राममा काम गर्नुहुन्छ होइन त?
हजुर एकदम हजुर।
हाल बसोबास काठमाडौँ कुन ठाउँमा छ?
कपन।
कपन।
हजुर
सङ्गीत क्षेत्र पढ्दै हुनुहुन्छ होइन?
हजुर हजुर।
के छ भविष्यमा सङ्गीत पढेर सङ्गीत अरूलाई सिकाउने योगदान छ, विचार छ कि सङ्गीतमा योगदान दिने विचार छ कि अथवा कुनै भिसा लगाएर विदेशमा पलायन हुने विचार छ कि के छ?
त्यो त एकदमै छ। भिसा लगाएर पलायन हुनुभन्दा त बरु यहीँ आफ्नै देशमा अब आफ्नो क्षेत्र भनेको सङ्गीत हो है, सङ्गीतलाई नै अलिकति माथि बढाएर चाहिँ आफूले पनि पछाडिमा परेकाहरूलाई चाहिँ अगाडि ल्याउनको लागि चाहिँ सिकाएरै बस्छु जस्तो लाग्छ मलाई पनि। एउटा दुईवटा स्कुलबाट त पढाउनलाई नै आउनुहोस् भन्नुभएको थियो होइन, यस्तो सङ्गीतको उहरू सिकाउनलाई।
हजुर।
अनि अब अल्टरनेट क्लास अरे, अब म भ्याउँदिनँ, कहिले कहाँ पुगेको हुन्छु है, स्कुलमा गइसकेपछि त अब बस्नै पर्छ।
हजुर। के छ अनि धेरै जस्तो कलाकारहरू त विदेश गएर चाहिँ विदेशैमै हराउने, विदेशमै पलायन हुने होइन?
हजुर
म नेपालीलाई माया गरेको छु, नेपाली गीत सङ्गीतलाई माया गरेको छु भन्ने, अनि वर्षमा अथवा 6 महिनामा एउटै एल्बम फुत्त निकाल्ने, ओहो नेपाली प्लिज गर्ने, नेपाल भन्ने के भन्ने, विभिन्न फेसबुकमा होइन विभिन्न सामाजिक सञ्जालमा चाहिँ नि आफ्नो स्ट्याटस राख्ने अनि गर्ने, वर्ष अनि 6 वर्षमा एउटा गीत निकाल्ने अनि हराउने।
हजुर हजुर हजुर।
नेपालमा कति यस्तो कलाकारहरू हुनुहुन्छ?
अब यो त गनेर साध्यै छैन होला प्रायः।
भोलि फेरि तपाईँ पनि त्यही यसमै गरिनुहुन्छ कि
नै नै, म चाहिँ त्यस्तो गर्न चाहदिनँ किनभने हजुर।
चाहनुहुन्न है? थोरै कुरा हामी जोडौँ फेरि बिधि एल्बमकै विषयमा कुराकानी जोडौँ।
हजुर हजुर हुन्छ।
के छ बिधि एल्बममा अरू भिडियोहरू बन्न कतिवटा बाँकी छ?
अब यसमा त बन्न चारवटा भन्दा नि एउटा मात्रै बाँकी छ, अरू त प्रायः प्रायः भइसक्यो है यसमा चाहिँ।
हजुर, एउटा बन्न बाँकी छ होइन त?
किनभने संयुक्तको एल्बम हो।
छवटामा पाँचवटा बन्यो।
उहाँको पनि छ नि त त्यहाँ, टिभी तामाङ दाईको र मेरो संयुक्तमा हो नि त, उहाँको पनि छ मेरो पनि छ, त्यही भएर अरू बनिसक्यो एउटा।
के छ गीतमा दुईजनाको डुएट भोइस छ कि सिङ्गल सिङ्गल भोइस छ?
त्यसमा डुएट चाहिँ खासै छैन, एउटा छ डुएट होइन, अरू चाहिँ राजपाल र मैले गएको एउटा डुएट छ, अनि उहाँको सिङ्गल छ, अनि त्यसपछि मेरै हो सबै।
यो एल्बमको एउटा गीत गाएर सुनाइदिनुहोस् न।
बिधिको हुन्छ।
हजुर।
सुनाइदिउँला नि त।
हस्, प्लिज।
गोर्खालीकी छोरी हुँ म, नाकमा झुम्के फुली, लाउँछु म त ढाका चोली कहिले छितको सारी, लाउँछु म त ढाका चोली कहिले छितको सारी, लाउँछु म त ढाका चोली कहिले छितको सारी भन्ने छ एउटा चाहिँ।
निकै राम्रो गीत गाउनुभयो है, खुसी लाग्यो। अनि गीत गाइयो, गायिका नै बन्यो होइन?
हजुर, अब भन्नु पर्ला त्यस्तै होइन,
अनि अब विवाह बन्धनमा कहिले?
अब त्यो सोच्नै पर्छ अब है।
लगभग लगभग पढाइ पनि अलिकति
हजुर हजुर
एउटा जुन एउटा हुनुपर्ने एउटा गायिकालाई अथवा एउटा जो कोही होस् पनि एउटा पुग्नुपर्ने क्राइटेरियामा तपाईँको एजुकेसन पनि पुगिसकेको छ।
हजुर हजुर हजुर।
के छ विवाहको विषयमा के सोच्नु भएको छ?
विवाहको विषयमा त सोच्दाखेरि अब त्यो आफूले सोचेर कुन हुने कुरा पनि होइन एउटा है। अब यो अहिले चाहिँ आफ्नो करियरको लागि अगाडि बढिरहेको छु, यसमा खासै ध्यान दिएको छुइनँ अहिले नै चाहिँ होइन।
हजुर,
त्यसमा चाहिँ आफ्नो खुट्टामा आफू उभिन्छु, अनि त्यसपछि चाहिँ यस्तो कुरालाई चाहिँ अलिकति ध्यान दिन्छु भन्ने सोचौँला भन्ने चाहिँ सोचाइ छ मलाई चाहिँ।
सोचौँला। हजुर, गीत रेकर्डिङ कहाँ गर्नुभयो?
यो गीत रेकर्डिङ चाहिँ स्ट्रिङ स्टुडियो, त्यसपछि एक्सन स्टुडियो, त्यति हो।
धेरै गीत एक्सनमै गर्नुभयो?
त्यहाँ धेरै त त्यहीँबाट गरे हो खास।
तपाईँलाई खास त्यही स्टुडियोमा मात्रै काम गर्नु मन लाग्नुको कारण?
त्यो स्टुडियोमा अलिक मन मिल्ने साथी भन्दा पनि दिदी भन्दा नि चन्दा घिसिङ दिदी पनि हुनुहुन्छ है। अनि त्यहाँ अरू स्टुडियो भन्दाखेरि त्यहाँ अलिकति राम्रो पनि छ भन्छ मिक्सरहरू होइन। अब त्यही भएको कारणले गर्दा अलिक मनले खाने ठाउँमा अलिक गरेको त्यहाँ चाहिँ।
के अरे मिक्सिङ कसले, गोविन्द राईले गर्नुहुन्छ?
गोविन्दले गर्नुहुन्छ उहाँले।
उहाँले गर्नुभएको।
हजुर।
शब्द
शब्द त यो टिभी तामाङको हो।
शब्द उहाँको पऱ्यो, रचना पनि डिबी सरकै पऱ्यो, स्वर हजुरले मिसाउनु भयो।
हजुर हजुर हजुर।
बिधि एल्बम रिलिज गरेको कति दिन भयो?
रिलिज गरेको त अब धेरै अगाडि नै हो होइन। अब त्यसमा चाहिँ बिचबिचमा एउटा गीत निकाल्दै गर्दा चाहिँ अलिक यो टाइम गएको हो होइन। यो चाहिँ भयो होला अब एक वर्षै भयो होला रिलिज गरेको त यो।
हो।
हजुर।
अहिले त अनि गीत एल्बमको लागि त तपाईँको 6वटा 7वटा गीतहरू एउटै एल्बममा समावेश गर्नु पर्दैन नि त, होइन त?
अहिले त पर्दैन।
अहिले त डिजिटल मार्केट हो, अहिले त एउटा गीतकै एउटा एल्बम हुन्छ होइन?
एउटा निकाल्यो, एउटा निकाल्यो, एउटा निकालेपछि त्यसलाई भिडियो गर्यो, बजारमा फ्याँक्यो, त्यति हो।
त्यो नै एल्बमको रूपमा चिनिन्छ। किनभने आजको 5 वर्ष 10 वर्ष अगाडि चाहिँ एउटा चाहिँ नि सिडीमा अथवा होइन एउटा एल्बम निकाल्दाखेरि चाहिँ नि 7वटा 8वटा गीतहरू चाहिँ नि समावेश गर्ने, लोकगीत छ भनेदेखि साइड ए साइड बी भनेर होइन सिडी क्यासेट हुन्थ्यो।
त्यो पनि हो। हजुर हजुर हजुर। मेरो पनि यस्तै अब बिधि 2 भने जस्तै हो अहिलेको यो।
अनि एक वर्ष अगाडि भनेपछि त लगभग डिजिटल मार्केट त आइसकेको थियो, र पनि किन तपाईँले एल्बममा यत्रो गीतहरूलाई चाहिँ एउटैमा राख्नुभयो त?
यो खासमा भन्नुपर्दाखेरि चाहिँ अब योभन्दा चाहिँ अगाडि चाहिँ यो एल्बम के अरे यो पछाडि चाहिँ एल्बमको लागि 6वटा 7वटा गरिन्छ नि, त्यो चाहिँ मैले गरिनँ, किनभने अहिले चाहिँ एउटा एउटा गर्दै फालिरहेको छु। तर यो एउटाको नामलाई चाहिँ मैले नामकरण गरेको छैन अहिलेसम्म होइन। जस्तै चोली राम्रो भनेर भनेको छ, चोली राम्रै त राख्नु भएन होइन। अब अहिलेको नयाँ बनाएको भनेको यो चोली राम्रो र आङ्गेर पाङ्देन भनेर भनेको छ। अब यो भर्खर चोली राम्रो चाहिँ रिलिज भइसक्यो होइन, के अरे यो टिभी टुडेबाट दिँदैछन् अहिले पनि।
हजुर। प्रोमो दिनुभयो होला, भिडियो।
प्रोमो होइन, यो भिडियो चाहिँ बजाइराख्नु भएको छ।
हजुर हजुर। अनि भनेपछि गीत बिधि एल्बम एक वर्ष अगाडि रिलिज भयो, एल्बमभित्र 6-7वटा गीत रहे होइन?
हजुर हजुर छ।
गीतको भिडियो चाहिँ नि अहिले बनाउँदै अनि एउटा एल्बम नयाँ नाम एल्बम नयाँ एल्बमको नाम दिँदै गर्नुभयो।
होइन, भिडियो त पहिले नै गरिसकेको हो, अहिले चाहिँ नयाँ गीतहरूमा मात्रै गरेको छु। त्यो त पहिले नै गरिसकेको हो खासमा गर्दाखेरि चाहिँ
भनेपछि बिधि एल्बमका भिडियोहरू सबै पहिल्यै हालिसकेको थियो।
युट्युबमा हालिसकेको छ। हजुर।
अहिले आएका गीतहरू यी नयाँ गीतहरू भए जुन चोली राम्रो होइन, गोर्खालीको छोरी।
अहिले आएको चाहिँ अनि गोर्खालीको छोरी पहिलेकै हो, विधिकै हो होइन।
हजुर।
अनि अहिले चाहिँ अब आङ्देन र पाङ्देन लाउँदा त यस्तो के होला सोह्र सिँगारमा छ, त्यो मिक्सिङ हुँदैछ। अब चोली राम्रो चाहिँ सकिसक्यो भनौँ न अहिले चाहिँ।
हजुर। तपाईँको आफ्नो भाषाको एउटा गीत गाइदिनुहोस् न।
ए हुन्छ। खानालाई मुइनाए, खानालाई सुइनाए, आकुङडाको मिना खाना खै पासो चाहिँ मिङल्दा, आकुङडाको मिना खाना खै पासो चाहिँ मिङल्दा।
भने के हो?
तिमीलाई नै सम्झन्छु मैले, तिमीलाई नै मनमा राखेको छु, अरू जस्तो नहेर मलाई सधैँ तिम्रै जस्तो हेर भन्नु खोजेको हो खासमा।
ओहो, यो भाषा बुझ्ने त गाह्रो पर्ने छ नि त, मान्छे त फिदा हुन्न छ नि त, शब्दले मान्छे ढाल्ने रहेछ है।
एकदमै गाह्रो छ राई भाषाको। हजुर, यो चाहिँ हाम्रो अङ्कलले रच्नु भएको गीत हो, विजय बलमताली अङ्कलले रच्नु भएको हो।
हजुर। भनेपछि घर परिवार एकदम सपोर्ट छ। अब भोलिको दिनमा अघि म तपाईँको भविष्यको कुरा गर्न चाहेँ, भोलिको दिनमा तपाईँ गीत सङ्गीतमा लाग्नुभएको, गीत सङ्गीतमा डुब्नु भएको एउटा गायिका होइन, स्वर्गीय धनी अनि सुन्दरी राम्री गायिका होइन त विनिता, अनि त्यस पछाडि आउने तपाईँको लाइफ पार्टनर चाहिँ नि कस्तो खालको भइदियो हुन्थ्यो जस्तो लाग्छ?
हजुर हजुर हजुर, एकदमै धन्यवाद, हजुरको आँखै हेर्दै राम्रो। हजुर।
भोलि गएर अलिकति ट्र्याक नमिला त फेरि कुरा नमिला नि त, झगडा पर्ला नि त।
एकदमै त्यो पनि हुनसक्छ है। सोच्दै बाँकी छ कस्तो खालको चाहिँ मलाई सुट होला, कस्तो खालकोसँग चाहिँ म चाहिँ बिहे गरेँ भने मेरो लाइफमा।
ब्याचलर पढिसक्नुभयो, अहिलेसम्म सोध्ने मौकै पाउनु भएको छैन?
सोच्ने मौका त्यो पाउँछ है, पाउनको लागि त सोच्दै नपाउने मौका त होइन, तर पनि यसमा चाहिँ म आफै कन्फ्युजनमा छु कि अब सङ्गीतकै फिल्डको मान्छेसँग बिहे गऱ्यो भने फेरि दुईजना सङ्गीतको फिल्डमा लागेर खासै उँभो लाग्ने खालको छैन है।
छैन।
अब कुनै अब क्षेत्रको मान्छेलाई अब गऱ्यो भने अब कुनैमा फेरि सङ्गीत फिल्डमा जाँदाखेरि अब सङ्गीत फिल्डमा त्यही त हो नि, चित्त नबुझ्ला, बाहिर अब कुनै प्रोग्राममा जाँदाखेरि अब समाजमा घटेको घटनाहरू धेरै छन् है, छोरी मान्छे अलिक अबेर आएको अनि त्यसपछि अलिक बाहिर एक्लै हिँडेको अलिक समाजले घृणा गर्छन्, त्यसो पनि गर्ला कि नबुझेको कारणले गर्दा सङ्गीत फिल्डकै मान्छेसँग गऱ्यो भने त बुझ्न सक्ला, तर पनि गाह्रो छ अहिले है।
अन्त चित्त नबुझ्ला होइन, श्रीमतीले गाएको चित्त नबुझ्ला अथवा काहीँ स्टेज प्रोग्राममा जाँदाखेरि। ओहो ओहो गर्छ,
सङ्गीत फिल्डमा मात्रै दुईजना लाग्यो भने पनि त आफ्नो जिउने बाटोलाई पनि हेर्नु पर्यो है, त्यस्तो लाग्छ मेरो विचारमा चाहिँ।
गाह्रो छ। अहिलेसम्म थोरै कुरा मैले सोध्न नहुने कुरा थियो तर पनि सोधेँ मैले है।
एकदमै धन्यवाद सोध्नुमा।
सङ्गीत क्षेत्रबाट चाहिँ नि अलिकति कमाएर के गर्नुभएको छ तपाईँले सङ्गीतबाट चाहिँ?
सङ्गीतबाट कमाएर त मैले खासै के गरेँ भने अब जुन सङ्गीतबाट गीतको पैसाले उठ्छ नि अर्को गीत म गर्छु, नेक्स्ट एल्बमलाई सपोर्ट गर्छु।
ए नेक्स्ट एल्बमलाई सपोर्ट भयो।
खासै त्यस्तो चाहिँ मैले गरेको छु जस्तो लाग्दैन।
कतिले त स्टेज प्रोग्राम गर्छन्, एल्बमहरू निकालेका हुन्छन्, युट्युबको कमाइले अघि नै कुरा गरेँ तपाईँलाई, युट्युबको कमाइले पनि कतिले जग्गा किने भन्छन्, घर किने भन्छन्, गाडी किने भन्छन्, विभिन्न सुनिन्छ नि त कुराहरू।
हजुर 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 हजुर
त्यही भएर मैले यो कुरा तपाईँसँग थोरै जोडेँ।
हजुर।
भनेपछि एउटा सृजना अनि एउटा एल्बमको पारिश्रमिक अथवा त्यसबाट आएको इन्कमले नै तपाईँले अर्को एउटा एल्बमलाई लगानी गर्नुभएको छ।
अर्को एल्बममा चाहिँ लगानी गर्छु मैले खासमा चाहिँ।
भनेपछि साङ्गीतिक क्षेत्रलाई चाहिँ नि निरन्तर अगाडि बढिरहौँ, यसलाई चाहिँ नि माया नमारौँ भन्ने हिसाबले तपाईँ लागि पर्नु भएको छ।
हजुर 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 एकदमै हजुर
धेरै खुसी लाग्यो आज हजुरसँग भेटेर, धेरै गहिरा कुराकानी भयो।
हजुर हजुरसँग पनि भेटेर एकदमै खुसी लागिरहेछ।
अलिकति थोरै कुरा म फेरि जोड्न चाहेँ, के छ पढाइ अब यतिबाट बिस्तारै सङ्गीतबाट डिग्री गर्न सक्ने कि सङ्गीतकै विषयमा लिएर कतै बाहिर अध्ययन गर्न जानुहुन्छ कि के छ यसको सङ्गीतको विषयमा थोरै?
हजुर हुन्छ। यसको सोचाइमा चाहिँ मलाई चाहिँ अब यहीँ चाहिँ अब तपाईँले भने जस्तै चाहिँ हजुरले भने जस्तो चाहिँ अब मलाई नि यो सङ्गीत फिल्डबाट डिग्री गरेर चाहिँ केही नेपालमै गर्न इच्छा छ। अब कहाँसम्म हुन्छ त्यो त इच्छाको कुरो हो होइन।
अनि अहिले कलाकारहरू धेरै सङ्गीत नसिकिकनै गायक गायिकाहरू बन्छन्, सारेगमै थाहा छन् कतिलाई, सारेगमन थाहा नभइकन गायक गायिका भएको छन् भन्ने पनि धेरै कुराहरू आउँछ, गुनासोहरू पनि धेरै आएका छन्, कुराहरू पनि सुनिन्छ हामीले विभिन्न सामाजिक सञ्जाल, पत्र पत्रिका, टेलिभिजनमा पनि आइरहेको हुन्छ।
हजुर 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 हजुर।
हजुरले सङ्गीतको हजुरको गुरुको नाम के पर्यो?
मेरो गुरुको श्रीराम आचार्य हो, पिके क्याम्पसमा। अनि त्यसपछि हजुर उहाँबाट चाहिँ हो।
उहाँबाट पढ्नुभयो।
अनि रूपकला म्याम पनि हुनुहुन्छ, रूपकला म्याम।
हजुर, रूपकला। गीत सङ्गीत क्षेत्रमा लाग्नु भएको छ, सधैँभरि निरन्तर लागिरहनुहोला, शुभकामना दिन चाहन्छौँ हामीले।
हजुर
यतिखेर हामी online radio, radio Shubham, radio Salam Namaste अनि रेडियो इन्द्रावतीमा एकैसाथ लाइभ अन एयर सुनिरहेका छौँ।
हजुर धन्यवाद।
कार्यक्रममा आज हामी बिनिता राईसँगको कुराकानी गऱ्यौँ। लगभग लगभग हामी कार्यक्रमको अन्तिम पाटोमा आएका छौँ।
हजुर।
बिनिताजी, आफ्नो सम्पूर्ण श्रोताहरूलाई के भन्न चाहनुहुन्छ र तपाईँसँग तपाईँको गीतहरू सुनेर बस्नुभएका श्रोताहरू अनि तपाईँसँग हामीसँग गरेका कुराकानी सुनेर बस्नुभएका श्रोताहरू, भोलिका दिनमा हामीले कुराकानी गरेका भिडियो युट्युबमा राख्दाखेरिको अवस्थामा उनीहरूले तपाईँसम्म आउनको लागि चाहना भयो भने के माध्यमबाट जोडिने तपाईँसम्म?
अनि सम्पूर्ण श्रोताहरूलाई म चाहिँ के भन्न चाहन्छु भने म बिनिता राईलाई एकदमै सपोर्ट माया श्रोताहरूको चाहिन्छ, एकदमै मलाई श्रोता दर्शकहरूको चाहिन्छ है। अनि मेरो गीतहरू सुनेर कमेन्ट गरिदिनु होला अनलाइन एफएमबाट, अनि युट्युब च्यानलहरूमा पनि छ, बिनिता राई सर्च गर्नुहोस्। अनि त्यसपछि चोली राम्रोमा जाँदा पनि हुन्छ, त्यहाँ हेर्नुहोस्। अनि त्यसपछि मलाई कमेन्ट गर्नुहोला भन्न चाहन्छु।
हजुरलाई सम्म कनेक्सन हुनको लागि के छ माध्यम श्रोताहरूले चाहिँ नि?
कनेक्सन हुनको लागि चाहिँ खास अब अहिले भनेको त फेसबुक मार्फत नै प्रायः प्रायः चिनिन्छ है, सजिलो पनि हुन्छ।
हजुर हजुर।
अनि त्यस जस्तै अब जस्तै अनलाइन एफएम युट्युब च्यानलबाट नि त खासमा।
हजुर हजुर। के छ हजुरको फेसबुक के छ?
फेसबुक binitarai123@yahoo.com छ।
भनेपछि तपाईँलाई yahoo.comबाट इमेल पनि गर्न सक्यो। फेसबुकमा बिनिता राई सर्च गर्दाखेरि तपाईँलाई रिक्वेस्ट पठाएर कुराकानी गर्न सक्यो, गीतको विषयमा जानकारी अथवा प्रतिक्रिया सबै कुराहरू त्यहाँबाट गर्न सकियो।
हजुर हजुर, एकदमै एकदमै सकिन्छ। हजुर हजुर
धेरै धेरै धन्यवाद, हाम्रो अमूल्य समय तपाईँले आफ्नो अमूल्य समय हामीसम्म आएर बिताइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर
र रेडियो शुभम अनि शुभम ब्रोडकास्टिङ मिडिया ग्रुपको सम्पूर्ण परिवार युनिट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय श्रोताबिन अनि दर्शक महानुभावहरू, यतिखेर हामी कुरा गरेका थियौँ अहिलेका निकै नै स्वर्गीय धनी अनि सुन्दरी बिनिता राई, अहिलेको युट्युबमा अलिकति चर्चाको शिखरमा पुगेकी गायिकाको विषयमा हामीले आज कुराकानी जोड्यौँ। कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ? कार्यक्रमप्रति सल्लाह सुझाव अनि प्रतिक्रिया भए shubhambroadcasting@gmail.comमा इमेल गर्न सक्नुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 415 40 17मा प्रतिक्रिया दिन सक्नुहुन्छ। बिनिता राईको विषयमा कुनै पनि जिज्ञासा, थप जिज्ञासा भए र उहाँको विषयका गीत सङ्गीतका युट्युबमा सर्च गरेर हेर्नको लागि बिनिता राई टाइप गरेर युट्युबमा तपाईँले गीतहरू हेर्न सक्नुहुन्छ र उहाँलाई प्रतिक्रिया दिनको लागि फेसबुकमा बिनिता राई सर्च गर्नुहोस्, त्यस पछाडि आएर फेसबुकमा उहाँलाई तपाईँले रिक्वेस्ट पठाउनुहोस्, मेसेन्जरबाट पनि तपाईँ उहाँसँग जोडिन सक्नुहुन्छ। यति जानकारी गराउँदै कार्यक्रम फरक पहिचानको आज हामी अन्तिम समयमा आएका छौँ। प्राविधिक पाटोबाट सहयोग गर्नुहुने खिलराज तामाङ, रबिन कार्कीलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरेर विभिन्न रेडियो स्टेसन हामीलाई सहयोग गर्नुहुने काठमाडौँको लागि हर्पल एफएम 90.9 मेगाहर्जलाई आभार व्यक्त गर्न चाहन्छौँ। कार्यक्रमबाट छुट्ने बेला भएको छ। एक घन्टाभरि सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। गीत सङ्गीतका स्रष्टा अनि सर्जकलाई पनि मुरी मुरी धन्यवाद। अर्को हप्ता फेरि पुनः भेट्ने बाचासहित कार्यक्रम फरक पहिचानबाट म बिदा माग्न चाहन्छु। हस्त नमस्कार।